अब बाँदर हेर्नको लागि नसकिने भयो। यहाँबाट यता जाउँ, यता बाँदरले खान्छ, उता जाउँ, यता बाँदरले खान्छ। अब यो बाँदर हेर्नको लागि सिसी क्यामेरा जडान गर्नुपर्ने भयो। म सरकारलाई केही पनि अनुरोध गर्दिनँ, प्लिज सरकार सक्नुहुन्छ भने हामी खेती किसान गर्ने मान्छेको लागि एउटा यहाँदेखि उतासम्म भ्याउने एउटा सिसी क्यामेरा जडान गरिदिए हुन्थ्यो, कमसेकम घरैदेखि होइन। यताबाट बाँदर आउँछ, फेरि यताबाट आउने हो बाँदर, बाँदर आएको त देखिन्छ नि होइन। बाँदर आएको देखेपछि के भने दौडिँदै आउने, नभए नसकिने भयो। यो पानी यसरी पानी पर्छ, अब कहाँ बसौँ? यो भिजिसक्यो हात हेर्नु, पुरै भिजिसक्यो। अहिले पनि झिम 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 आकाशबाट पुरै पानी परिरहेछ। ए माछी माटो पनि यस्तो धराप छ। अब बाँदरलाई उयो गर्नको लागि, लड्नको लागि के सिस्टम गरेको छ भने मैले लट्ठी लिने होइन, चराचुरुङ्गी सबै भाग्छ क्या यस्तो गरिसकेपछि। लट्ठी लिने अनि यहाँनिर टिन लगाएको छ क्या माथि टिन हो, त्यो टिन लगाइसकेपछि अनि टिनलाई चाहिँ यसरी हान्ने। हो, यसरी चाहिँ चराचुरुङ्गी भएको गर्ने गरेको छ। अब यो पनि सिसी क्यामेरा हाल्यो भने चाहिँ न पानीको डर हुन्छ न केहीको डर हुन्छ। माटो पनि झन्डै लडेन यार, छाला खुत्यो क्या यार, माटो पनि। आत्ता लास्ट गाह्रो छ। यहाँ मात्र हाम्रो मात्र समस्या होइन, यो नेपालभरिकै धेरै ठाउँ यस्तो समस्या छ। कति ठाउँमा चाहिँ मैले के भन्छ बाँदर धपाउनको लागि मान्छे नै भर्ती गरेको पनि सुनिरहेको थिएँ है। अब हाम्रो पनि मान्छे भर्ती गर्ने बेला भएको छ। अब म यहाँदेखि उहाँसम्म कहाँ कहाँसम्म सबै बाँदर लाग्छ। अब यहाँबाट उहाँ जाउन्जेलसम्म के हुन्छ, बाँदरले हानिसकेको हुन्छ क्या। यो त सबै बाँदरले खायो, यो सबै बाँदरले सकेको हो, यता पनि सबै बाँदरले खाइसकेको हो होइन, सबै म्याक्सिमम् खायो। अब घरमा कोही छैनन्, अब म एक्लैले भ्याउँदिनँ, उता त्यो आउँछ क्या। गाह्रो छ यार, लास्ट गाह्रो छ यार। पानी परेर हेर्न यो, अब पानी परेर छोडेर गयो भने हानिहाल्छ, अब के गर्ने।